म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी तपाईहरूसँग फेरि पनि सिद्धार्थ बैंकको विषयमा रहेर कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। केही समय अगाडि पत्रकार सम्मेलन गरेर सिद्धार्थ बैंकले कसरी मेरो माथि घटनाहरू घटाइएको थियो भन्ने सम्पूर्ण कागजात लिएर चाहिँ प्रमाणसहित हामीसँग उपस्थित भइसक्नु भएको थियो र उहाँ उपस्थित भएर धेरै मिडियाहरूले चाहिँ कभर गरेर आज समाचारहरू सङ्कलन गरेर बजार सामु ल्याइसकेको छ। विभिन्न मिडियाहरूमा छ्यापछ्यापी सिद्धार्थ बैंकको कर्तुतको बारेमा पर्दाफास दिलीप सिंह ओलीले गरिसक्नु भएको छ। दिलीप सिंह ओली तपाईहरूको क्लाइन्ट होइन भने बोदार्थमा जुन दिलीप सिंह ओलीको नाम राखिएको छ, उहाँहरूले जुन समाचार चाहिँ यस पेजमा राख्नुभएछ त्यसैलाई आधार मानेर हामीहरूले फेरि पनि त्यहाँ दुइटैलाई भिडाएर त्यहाँ राखिदिएका छौँ र हामीहरूले सिद्धार्थ बैंकले पेजमा राखेको त्यो विज्ञप्ति माथि हामीहरूले चाहिँ कमेन्ट गर्दाखेरि त्यो हाम्रो कमेन्ट पनि डिलिट गरिएको छ, हाइड गरिएको छ। हाम्रो कमेन्टदेखि किन उहाँहरू डराइराख्नु भएको छ भन्ने प्रश्न चिन्ह त छँदैछ। अथवा सिद्धार्थ बैंकले किन दिलीप सिंह ओलीलाई कारवाहीको दायरामा ल्याउन सकिरहेको छैन, ऊ किन प्रशासनहरूमा जान सकिराखेको छैन, कुरा के हो त? यिनै विषयमा रहेर फेरि पनि हामी दिलीप सिंह ओलीसँग विशेष संवाद गर्नेछौँ। आउनुहोस् न। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। एक सन्चो के भन्ने, अब बिसन्चो।
बिसन्चो भन्दा पनि तपाईँलाई पछिल्लो समय पत्रकार सम्मेलन गरिसकेपछि तपाईँको यो अहिले पछिल्लो जुन केस छ, जुन कृत्य गरेको कुरा छ सिद्धार्थ बैंकले, होइन, पछिल्लो समय सिद्धार्थ बैंकले के भनिरहेको छ भने एउटा उहाँहरूको पेजमै उहाँहरूले एउटा विज्ञप्ति जारी गर्नुभयो, दिलीप सिंह ओलीज्यू हाम्रो क्लाइन्ट नै होइन भनेर चाहिँ यो भ्रमित समाचारहरू सङ्कलन नगरिदिनुहोस्, यो समाचार सङ्कलन गरेर नदेखाइदिनुहोस् भन्ने जस्ता कुराहरू त्यो विज्ञप्तिमा लेखेको हामीहरूले पायौँ। र हामीहरूले पनि त्यो विज्ञप्तिमा कमेन्ट गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो त्यो कमेन्ट चाहिँ अलिक डिलिट गरेको कि हाइड गरेको हो कि जस्तो लागिरहेछ र तपाईँमाथि चाहिँ उहाँहरूले कारवाही किन गर्न सकिराख्नु भएको छ? साँच्चै तपाईँ दोषी हो कि होइन? हामी त के भन्छौँ भने तपाईँ दोषी हो भने कारवाही हुनुपर्छ।
मेरो भनाइ पनि के हो भने म दोषी छु भने मलाई कारबाही गर्नु भनेर नै विज्ञप्ति निकालेको छु।
हजुर।
जब कृत्य काम यिनीहरू गर्छन्, कालो सूचीमा चाहिँ कर्जा यिनीहरूले गर्छन्, अनि त्यसपछि गएर तपाईँको फर्जी कागजात र गैर नागरिकलाई चाहिँ लगानी चाहिँ कर्जा चाहिँ गैर कानुनी कर्जा लगानी गरेर चाहिँ फर्जी कागजात र नक्कली डकुमेन्ट तयार गराएर यिनीहरू काम गर्ने। अनि यस्तो किन गर्यो, हामीहरूलाई किन डुबायो, हामी यतिजना धेरै 10जना चाहिँ मसँग जोडिएका फ्यामिलीहरू सबै बिग्रिसके, यस्तो किन गर्छौ भन्दा भोलि मिलाउँछु पर्सि मिलाउँछु, आज मिल्यो भोलि मिल्यो, अब नआत्तिनु, मिडियामा नदिनु, के के नगर्नु। उहाँहरूको 8000 कल रेकर्ड र 1 लाख म्यासेज म लिएर भोलि यो तपाईँको सिंहदरबार जाँदैछु। यो कसले सुन्ने त? यो कसैले नसुनेपछि मैले प्रशासनमा पनि दिइसकेँ, तपाईँको राष्ट्र ब्याङ्कमा पनि दिइसकेँ, सिआइबीमा पनि दिइसकेँ, सबै सङ्घ संस्थामा कानुनी निकायका सबैमा मैले पत्राचार पनि गरिसकेँ, आफ्नो गर्नुपर्ने कुराहरू सबै गरिसकेँ। अब उहाँहरूले 25 करोड ठग्ने बेला मसँग 8000 कल रेकर्ड छ, यसको जाँच गरियोस्, मैले यही भनेको। यो कृत्य कागजातहरू जुन छन् मैले यहाँ राखिदिएको छु, यो बैङ्कले बनाएको कृत्य कागजातहरूको चाहिँ जाँच होस्, सम्बन्धित निकायले ध्यान आकर्षण रहोस् भनेको। अब उहाँहरू आज हिजो के भन्दै हुनुहुन्थ्यो, हाम्रो त यो क्लाइन्टै होइन रे, क्लाइन्ट होइन भने बिना क्लाइन्टको मान्छेलाई बैङ्कमा प्रवेश छ, बिना क्लाइन्ट नभएको मान्छेलाई चाहिँ प्रमुख अतिथि बनाएर त्यहाँ ल्याउने चाहिँ अधिकार चाहिँ कुन चाहिँ राष्ट्र ब्याङ्कको नीतिभित्र हो? गभर्नर र तपाईँको सिओ सञ्चालक अध्यक्ष चाहिँ आएर तपाईँलाई ठुलो सम्मान हुन्छ, 200 करोडको कर्जा दिन्छौँ भन्दै बनाएको मैले यहाँभन्दा पहिला भिडियो त फोटो त मैले हालिसकेँ त। उहाँ मणिग्राम ब्रान्चको त्यो फोटो मैले खिचेर त्यो भित्रबाट ल्याउन त मिल्दैन होला। जब अब आजदेखि मेरो यो तपाईँको अडियोहरू 8000वटै सार्वजनिक हुनेछ र यो सार्वजनिक चाहिँ सम्बन्धित निकायले यो अडियोबाट के बुझोस् भने बैङ्कमा गर्ने गतिविधि र बैङ्कले आफ्ना कर्तव्य ढाकछोप गर्नलाई कस्तो तरिकाले प्रयोग गर्दो रहेछ भन्ने कुरा आम जनतालाई पनि चाहिँ जानकारी रहोस् कि अबदेखिका कुनै पनि क्लाइन्टहरू यसरी नठगियोन्। बैङ्कमा तपाईँको बाहिर तपाईँको यो वित्तीयको खोल ओढेर भित्र चाहिँ कालो यो यस्तो यो वित्तीय अपराध, यो तपाईँको यस्तो जघन्य अपराध जुन तपाईँको यो मान्छे जिउँदै मान्छेलाई चाहिँ मार्ने रेट्ने काम जुन राहुल अग्रवाल सिओ तपाईँको रामेश्वर प्रसाद बस्यालजीले यत्रो ठुलो मान्छेहरूले उहाँहरूले चाहिँ यो कुराहरूलाई ध्यान दिनुहुन्छ भनेर मैले 300वटा चिठी मेल मार्फत, पत्र मार्फत, तपाईँको हुलाक मार्फत मैले उहाँहरूको 2 वर्षदेखि जानकारी गराइरहेको छु। ए सर यस्तो नगर्नुहोस्, यो अपराध हो, यो यसरी मान्छे मर्छ, मान्छे नमार्नुहोस्, नलुट्नुहोस्, मैले उहाँहरूलाई धेरै धेरै पटक जानकारी गराएँ। फोन मार्फत गराएको छु, म्यासेज मार्फत गरेको छु, अनि आफै उपस्थित भएर गरेको छु। मेरो 1 लाखवटा यो म्यासेजको छानबिन होस् पहिला त। त्यसपछि यो किर्ते कागजात मैले जुन किर्ते कागजातहरू मैले चाहिँ सार्वजनिक गरेको छु, सम्बन्धित निकायले यो चेक गरोस्। यदि म गलत छु भने मलाई चाहिँ जेलमा लगेर हालियोस्, होइन भने यस्ता अपराधीलाई यो तपाईँको कानुनको धज्जी उडाउने र देशका जनता सोझालाई लुट्नेलाई कारबाही होस्।
अचम्म कुरा त के लागिरहेछ भने तपाईँले कारवाही होस्, मलाई कारवाही गरोस्, म त्यसको क्लाइन्ट होइन भने कारवाही गरोस् भनिराख्नु भएछ, तर तपाईँलाई कारवाही चाहिँ किन गर्न सकिराखेको छैन? तपाईँका दुईटा भाइले त्यहाँबाट लोन खाएको छ होइन? दुईटा भाइ, तिनवटा भाइको लोन छ त्यो ब्याङ्कमा, सिद्धार्थ ब्याङ्कमा।
तीनवटा।
तर सिद्धार्थ ब्याङ्कमा 3 भाइको लोन हुँदै गर्दा त्यसको मेन गार्जन चाहिँ तपाईँ बन्नु भएको छ। ब्याङ्कका कर्मचारीदेखि सिओदेखि लिएर प्रदेश प्रमुखदेखि लिएर ब्रान्च म्यानेजरदेखि लिएर संवाद चाहिँ तपाईँसँग गरेको अडियोहरू छन्। हामीले दुईटा अडियो बजाइसक्यौँ, त्यो ल्याब टेस्ट गरियोस् तपाईँले पनि भन्नुभएको छ, सत्य कुरो। तर तपाईँलाई कारवाही किन गर्न सकिराखेको छैन? ब्याङ्क किन झुकिराखेको छ? किन डराइराखेको छ? किन तपाईँ कानुनी उपचार खोजिराखेको छैन? बदनाम सिद्धार्थ ब्याङ्कको यति ठुलो बदनाम हुँदाखेरि दिलीप सिंह ओलीलाई कारवाही गर्न किन सकेको छैन? प्रश्न चिन्ह चाहिँ यो पनि छ क्या
मलाई कसरी कारबाही गर्न सक्छ? कारबाही मलाई होइन, त्यस सिद्धार्थ ब्याङ्कलाई हुनुपर्ने। सिद्धार्थ ब्याङ्कमा सेटिङमा रहेका दलालहरूलाई चाहिँ कारबाही हुनु। मलाई के को कारबाही हुने? मलाई प्रयोग गरेर यतिका मान्छे तपाईँको 25 करोड पैसा यिनीहरूले लुट्न सफल भएका छन्। यस्ता कति जघन्य अपराध गरेका छन्, कति मान्छे मिडियामा आएको देखिरहेको छ, अझै आउने क्रम जारी छ। यिनीहरूले सोचे कि यिनीहरूकै हातमा सबै कानुन हो, यिनीहरूले जे पनि गर्न पाउने, लुट्न पाउने, यहाँबाट पैसा चाहिँ कर्जाको वित्तीय अपराध गरेर इन्डिया हुन्डी गरेर पठाउन पाउने। सुशील नेपाल अभिषेक कुमार थापा मगरले यहाँबाट ऋणीको कर्जाले यहाँ नेपालमा पनि घर बनाएको प्रमाण छ, छानबिन गरोस् न। इन्डियामा पनि यहाँबाट रकम पठाएर 5वटा घर इन्डियामा अभिषेक कुमार थापाको छ भन्ने कुरा आइरहेछ अहिले पनि, ब्रान्च म्यानेजरको।
ब्रान्च म्यानेजरको।
यसरी लुटेर कारबाही गर्नुहोस् भनेको होइन, हामीले तपाईँलाई कारबाही गर्छु, उहाँहरूलाई कारबाही गरेर तपाईँहरूको रकम फिर्ता गराउँछु भने उहाँहरूलाई भगाएर उल्टो उल्टो उहाँहरूलाई भगाएर उल्टो उल्टो चिठी काटिएको छ।
होइन, हामीहरूले त भनेको, हामीहरूले हेड अफिसमै गएर चाहिँ यी पात्रहरूलाई दिलीप सिंह ओलीले जसलाई चाहिँ किर्तेमा काम गर्ने पात्रहरू यी हुन्, ठगी गर्ने पात्रहरू यी हुन्, ब्याङ्कलाई चाहिँ बदनाम गर्ने पात्र यी हुन्, हामीहरूलाई बेघर बनाउने पात्र यी हुन्, यी कर्मचारी हुन् भनेर चिनाइदिँदाखेरि ब्याङ्क ती पात्रहरू उपस्थित गराउन किन सकिरहेको छैन? तपाईँको विचारमा चाहिँ किन सकिरहेछ, किन चुकिरहेछ, कहाँनिर चुकिरहेछ?
अब मलाई जाँच मन लाग्छ। अब यो कहाँनिर चुकेको भन्दा पनि नेपाल सरकारले सरकार समस्या नपुगेर चाहिँ यो सायद नपुगेर चाहिँ यो कर्तुतहरू नपुगेर चाहिँ यस्तो उहाँहरूको माहौल बढिरहेको होला। यदि सरकार समक्ष यो चिज पुग्यो र सम्बन्धित निकायले यो कुरा जरैबाट खोल्यो भने यो बैङ्कको माथिसम्मको लेभलको कोही पनि बस्नेवाला छैन। किनभने तपाईँको यस्तो जघन्य अपराध गरेर जबरजस्ती चाहिँ उहाँहरूले फेरि कानुनको चाहिँ जुन घुमाइरहनु भएको छ, यो अडियो भिडियोहरू जुन मैले पठाइसकेको छु, यो अडियो भिडियो चाहिँ सम्बन्धित निकाय सिआइबीदेखि लिएर जति पनि कानुन विज्ञहरू छन् उहाँहरूले अध्ययन गरून्। पहिला त म यो चाहन्छु। उहाँहरूले सबैभन्दा गल्ती के गर्नुभएको छ भने प्रयोग पनि हामीलाई गर्नुभएको छ, पैसा पनि उहाँ आफैले लिनु भएको छ, कर्जा पनि तपाईँको नक्कली कारोबार उनीहरूको आफ्नै सेटिङमा बनाएर नक्कली कारोबार बनाएर कर्जा बनाएर चाहिँ लिने, अनि ऋणीलाई चाहिँ यहाँ थिचिस्, यहाँ लेखिस्, तैँले गरेस्, यो गरिस्, त्यो गर्न लगाएर यहीँभित्र घुमाएर यहीँभित्र ठगेछ, पैसा कहाँ गएको छ भनेर देखाउनु पर्दैन। पैसा कहाँ गयो त? ल हामीहरूले लिएर हाम्रो एकाउन्टमा गएको छ भने तिमीहरूले तिर भनेर हामीलाई तिराउनु, हामी तिर्न तयार छौँ। हामीले बैङ्कको पैसा तिर्दैन त भने होइन नि। नखाएको तपाईँको यो अन्यायपूर्ण कर्जा तिरिँदैन भनेको हामीले खाएको छ त हामीले तिर्नु पर्यो, कसैले पनि तिर्नुपर्छ बैङ्कको कर्जा भन्ने हाम्रो पनि मान्यता हो। तर यो अन्यायपूर्ण कर्जा चाहिँ तिरिँदैन, कसैले पनि तिर्दैन।
भनेपछि दिलीप सिंह
है, यिनीहरूले आफूले हामीलाई चाहिँ हतियार बनाएर आफूले लिएर आफ्नो घरबार व्यवहार बनाएर आफ्नो ससुराली आफ्नो नातागोतामा पैसा पठाउने अनि हामीलाई तिराउने, यस्तो पनि न्याय हुन्छ?
यस्तो गर्नुहुन्छ वित्तीय संस्थामाथिको प्रश्न हो कि होइन? यो आम जनतामा वित्तीय संस्थामा प्रश्न राख्छ कि राख्दैन भोलि कसैले पनि? हो, यो कुराहरू चाहिँ सबैभन्दा आम जनतामा पुगोस् र यस्ता गलत गर्ने बैङ्कहरूमा खाता बन्द गरेर आजैदेखि म के गरौँ भन्न चाहन्छु भने सरकारी ब्याङ्कमा मात्रै कारोबार गर्नु होला। यो सिद्धार्थ ब्याङ्कमा त खाता बन्द गरेर यहाँबाट सबैजना चाहिँ सरकारी ब्याङ्कमा कारोबार गर्नु होला, किनभने यस्ता प्राइभेट ब्याङ्कको जतिखेर पनि यिनीहरू आफ्नो अनुकूल पर्दा जति पनि दिने र आफ्नो अनुकूल चाहिँ मिल्दाखेरि त्यसको चौगुना पाँच गुणा लिएर लुट्ने दलाल हुन्। जतिखेर पनि यिनीहरू हुन्डीबाट पैसा ट्रान्सफर गरेर विदेश भाग्न सक्छन्, जान सक्छन्। तपाईँहरूको कसैको पनि खाता चाहिँ सुरक्षित छैन भन्ने कुरा बुझ्नुहोस्। किनभने आज हामी यहाँ बसेको हाम्रो कसैको खाता यत्रो 10-10 जना मान्छेको खाता सुरक्षित भएन भने अब कसको खाता सुरक्षित हुन्छ? कसैको खाता सुरक्षित छैन। यो सिद्धार्थ ब्याङ्कमा खाता सबैले बन्द गरेर सरकारी
भनेपछि अहिले
ब्याङ्कमा चाहिँ खाता खोली सरकारी ब्याङ्कमा कारोबार गर्नु होला। यो सुरक्षित छैन।
25 करोडको कुरा तपाईँहरूको टिमको छ भन्नुभएको छ। 25 करोडमा चाहिँ कति पैसा पाउनुभयो तपाईँहरूले?
2 करोड, 2 करोड पनि किस्ता ब्याजमा गयो, 2 रुपियाँ छैन एकाउन्टमा। हेरोस् न पहिला हामीहरूको खातामा यिनीहरूले के हेरेको छ। जबकि सम्बन्धित निकायले छानबिन गरोस्, छानबिन गर, छानबिन गर भन्दा उल्टै सेटिङ मिलाउँछन्। राजनीतिक दल आफ्नै, पत्रकार आफ्नै, अनि त्यसपछि गएर तपाईँको कानुनी विज्ञ आफ्नै, राजनीतिज्ञ आफ्नै, राष्ट्र ब्याङ्कमा आफ्नै, हामीले जे पनि गर्न सक्छौँ तिम्रो केही पनि हेर्दैन भनेको थिएँ। अहिले त्यस्तै भइरहेछ मलाई पनि। कसले हेर्ने त यो? को छ यो? म आज म जस्तो तपाईँको लाखौँ जनता चाहिँ मसँग जोडिएकाहरूकै 100 जना फ्यामिली भइसक्यो, 10वटा कम्पनीको चाहिँ बिजोग भइसक्यो, अरू जोडिएका आएका यहाँ 120वटा अरू कम्पनीहरू सम्पर्कमा, यिनीहरू सबैलाई यस्तै लुट्न दिइरहने कि हाम्रो यो देशमा कानुन छैन? के यिनीहरूलाई कारवाही हुँदैन? कि हामी माथि उल्टै कारवाही हुने हो भने हामीलाई कारवाही गर, ल हामीलाई कारवाही गर भनेर आइरहेको छु त म। हामीलाई कारवाही गरोस्, ल हाम्रो गल्ती छ हाम्रै भनेपछि हामीलाई कारवाही गरोस्। के हेरेको छ कानुन प्रशासनले? गरोस् ल, कहाँ हतकडी लाउने, कहाँ जाने हो, जहाँ जानुपर्ने तयार छु। तर यस्ता अपराधीको चाहिँ छानबिन भएर यिनीहरू यो कुर्सीमा बस्न लायक होइन नि, यिनी वित्तीय अपराधी हुन्। यिनीहरूले एकदम अपराध गरेको छन्। यिनीहरूले सोझा साझालाई लुटेर चाहिँ आफ्नो घर महल बनाएर अझ त्यसैको सम्पत्ति लिएर खाएर यस्ता अपराधीलाई त यो देशबाट यहाँ बस्न राख्नै हुन्न, निकाल्नुपर्छ, यस्ता ब्याङ्क खारेज गर्नुपर्छ। यस्ता यो फटा दलालहरूको ब्याङ्कमा चाहिँ कारोबार नगर्नु होला भन्ने सबैलाई आम जनतालाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, दिलीप सिंह ओलीले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। उहाँले भनिसक्नुभयो, मैले कहीँ कतै गलत 1% पनि गरेको छु भने मलाई कानुनी कटघरामा उभ्याइयोस्, मलाई तपाईँलाई हतकडी शुद्ध लगाइयोस् भन्ने उहाँको आक्रोशपन त्यो भनाइ पनि सुनिसक्नुभयो। हामी पनि यही भन्छौँ, यो देशमा न्याय छ, यो देशमा प्रशासन छ, यो देशमा सरकार छ भने निष्पक्ष छानबिन गरियोस्। दिलीप सिंह ओलीको टिम गलत छ कि सिद्धार्थ बैंकका कर्मचारीहरू गलत छन्? सिद्धार्थ बैंकका कर्मचारीहरूले चाहिँ आज यी दिलीप सिंह ओली जस्ता पात्रहरूलाई घरबार विहीन त बनाउन खोजेको होइन भन्ने प्रश्न चिन्हहरू छँदैछ। हामी यो परिवारले न्याय पाउने कि नपाउने, सिद्धार्थ बैंकले साँच्चै ठगी गरेको हो कि होइन, सिद्धार्थ बैंकलाई कारवाहीको दायरामा राष्ट्रिय बैंकले ल्याउने कि नल्याउने, 300वटा भन्दा बढी त मैले पत्र मात्रै मेल गरिसकेको छु। आज भोलि आज भोलि भन्दा भन्दा पनि ब्याङ्कले खासै चासो दिएन। मैले धेरै ठाउँमा चाहिँ पत्रहरू चाहिँ मेरा निवेदनहरू मैले पेश गरेको छु। अब पक्कै पनि जसरी मिडियाबाजीबाट मैले मेरो न्यायको खोजी गरेको छु, अब पक्कै यो देशमा न्याय छ, यो देशमा सरकार छ, यो देशमा अब केही हुन्छ भन्ने आशा बोकेर म रूपन्देहीको भैरवाको मणिग्राम ब्रान्चको यो पर्दाफास गर्दै काठमाडौँसम्म म आइपुगेको छु र मलाई काठमाडौँ केन्द्रीय कार्यालय जुन जुन निकायहरू छन् ती निकायले पक्कै पनि हामीहरूलाई न्याय दिनेछन् भन्ने उहाँले अपेक्षा राख्नु भएको छ। अन्याय गरेको छु भने हतकडी लगाइयोस्, मलाई कारबाही गरियोस् र जेल चलान गरियोस् भन्ने जस्ता अभिव्यक्ति दिइसक्नु भएछ। हामी पनि यही भन्छौँ, गलत गर्नेलाई गलत, राम्रो गर्नेलाई राम्रो नै भन्छौँ, गलतलाई गलत भन्छौँ। प्रश्न त यसरी नै हामी खडा यसरी नै गर्ने नै छौँ। जोसुकै होस्, त्यसमा सरकार होस्, स्थानीय निकाय होस्, प्रशासन, प्रदेश सरकार होस्, कोही पनि होस्, हामी खबरदारी गर्ने नै छौँ। सत्य तथ्य समाचार हामी लेख्न, सार्वजनिक गर्न हामी डराउने छैनौँ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।